काठमाडौँ कुनै समय गुण्डाराजको छायामा निसासिएर बाँचेको सहर थियो। शक्ति, पहुँच र पैसाको आडमा हुर्किएका गुण्डा समूहहरूले राजधानीलाई आफ्नो भकुण्डो उफार्ने खेल मैदान जस्तै बनाएका थिए, जहाँ दिनदहाडै खुँडा चल्थ्यो। चरी र घैँटे जस्ता नामुद गुण्डाहरूको चकचकीले सहरलाई डरको मनोविज्ञानमा बाँच्न बाध्य पारेको थियो। सर्वसाधारण र व्यवसायी आतंकित भएर त्रासमा बाँच्थे। तर 70को दशकतिर चित्र बदलिन थाल्यो। प्रहरी प्रशासनले कठोर रणनीति अपनायो। लामो समयदेखि आतंकको प्रतीक बनेका गुण्डा नायकीहरू विरुद्ध देखिने गरी कारबाही सुरु भयो। लातोका भूत बातो से नै मान्ता भने जस्तै काबिल प्रहरी अफिसरले निर्मम रूपमा सहरमा थुप्रिएका फोहोर हटाउने शैलीमा गुण्डा सफाई अपरेसन चलाए। फलत बोलीले नभएपछि प्रहरीले बुलेटको प्रयोग गर्यो। 2071 र 2072मा प्रहरीको कारबाहीमा कहलिएका गुण्डा नायकीहरू दिनेश अधिकारी चरी र कुमार श्रेष्ठ घैँटेको रामनाम सत्य भयो। चरी एमाले र घैँटे काङ्ग्रेस निकट मानिन्थे। एमालेका ओलीदेखि काङ्ग्रेसका नेताहरूसम्म त्यो बेला प्रहरी कारबाहीको विरोधमा उत्रिएका थिए। चरी र घैँटेको लीला सकिएपछि प्रहरी र नागरिकले सोचे अब सहर शान्त भयो, किनकि प्रहरी पनि गुण्डाहरूको जरै उखालिएको निष्कर्षमा पुगेको थियो। चरी र घैँटे मारिएपछि उनीहरूको छत्रछायामा हुर्किएकाहरू कोही भूमिगत त कति थानकोट कटेर भारत पसेका थिए। केहीले नेपालमै धन्दा फेरेर लुटपाटको सम्पत्ति ब्ल्याकबाट व्हाइट बनाउनतिर अनेक व्यवसाय रोजे। तर गुण्डाहरूको ठुलो साम्राज्य ढले पनि अवशेष बाँकी हुँदा एकाध वर्षपछि फेरि टोले गुण्डाहरूले बिस्तारै टाउको उठाउन थाले। गल्ली गल्लीमा कसिलो शरीर लिएर शरीरै ढाक्ने गरी बाघको चित्र अङ्कित ट्याटु हानेर शेर सम्झने फ्याउराहरूलाई अहिले बालेन शाह नेतृत्वको सरकारले चिडियाघरमा स्याल हुले जस्तो हुल्का हुल उठाएर हिरासतमा हालेको छ। गृहमन्त्री सुदन गुरुङको निर्देशनमा प्रहरीले उपत्यकासहित देशैभरि गुण्डाराज सफाइको अभियान चलाएको छ। दिनौँ टोले गुण्डा पक्राउ गर्ने क्रम जारी छ। दुई दिनकै अन्तरालमा चिलले चल्ला टिपे जस्तो प्रहरीले सयौंको सङ्ख्यामा गुण्डागर्दी र आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेको छ। यद्यपि सुरक्षाका जानकारहरू टोले गुण्डा उठाउँदा उनीहरूको ब्रान्डिङ हुने भन्दै अब गुण्डाबाट डनको आवरण पाउन सक्ने संशय व्यक्त गर्छन्।
समात्ने, सार्वजनिक अपराधमा थप्ने, उ गर्ने र बाहिर निस्किने। तपाईँले त्यसलाई यहाँ निर्मूल गर्नतिर जानु पऱ्यो नि त। यहाँ त रमाइलो मलाई के लाग्यो भनेपछि मैले नामै सुनेको थिएँ, किमजोङ भन्ने एकजना मैले देखेँ कि मैले यो त कस्तो भने चाहिँ टोले गुन्डा होला बिचरा होइन, अब ऊ त डन भयो क्या, अब त ब्रान्ड भयो त, तपाईँले ब्रान्डेड गरिराख्नु भएको छ कि।
देशव्यापी ब्रान्ड भयो,
पछिल्लो समय टोल टोलमा बढ्दो गुण्डागर्दी र सरकारी कार्यालयहरूमा बिचौलियाको बिगबिगी नियन्त्रण गर्न नेपाल प्रहरीले आक्रामक सर्च अपरेसन सुरु गरेको छ। चैत्र 18 गतेदेखि 21 गतेसम्म देशका विभिन्न स्थानमा चलाइएको यो विशेष अभियानका क्रममा प्रहरीले 226 जनालाई पक्राउ गरी कानुनी कारबाहीको दायरामा ल्याएको छ। नयाँ जनादेश अनुसार सरकार बनेपछि सक्रिय भएको प्रहरीले गुण्डागर्दी विरुद्ध पनि निर्मम अभियान चलाएको हो। गैराती मात्रै गुण्डागर्दीमा संलग्न सानो भाइ भनिने युवराज गुरुङसहित 18 जनालाई प्रहरीले पक्राउ गरेको छ। सानो भाइलाई सामाखुसीबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। नुवाकोटको ककनी गाउँपालिका 5 घर भएका टोखा स्थित सूर्यदर्शन हाइटमा बस्ने 33 वर्षीय सानो भाइ यसअघि पनि पटक पटक पक्राउ परेर छुटेका थिए। सानो भाइ कुमार श्रेष्ठ घैँटेका सहयोगी हुन्। कुमार घैँटे प्रहरी इन्काउन्टरमा मारिएका थिए। घैँटेलाई प्रहरीले इन्काउन्टर गरेपछि बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्न थालेका सानो भाइ अहिले 8औं पटक पक्राउ परेका हुन्। अहिले उनी जेलमा रहेका समीर मानसिंह बस्नेत निकट मानिन्छन्। प्रहरीले शुक्रबार रातिदेखि काठमाडौँमा गुण्डागर्दी विरुद्ध अपरेसन सञ्चालन गरेको छ। शुक्रबार राति प्रहरीले 17 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। अपराध अनुसन्धान कार्यालयले अशोक गिरी, सञ्जीव लामा, सुरेश गुरुङ, किमजोङ बोस समेत 13 जनालाई पक्राउ गरेको हो। यस्तै परिसरले पनि 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। परिसरले श्याम लामा समूहका प्रवीण गुरुङ, बाफल एरियामा गुण्डागर्दी गर्ने बिर्जु महर्जन, कलङ्की क्षेत्रका सुनज कार्की र शिवचार क्षेत्रका सरु हुमागाईलाई पक्राउ गरेको हो। भक्तपुर प्रहरीद्वारा 3 घण्टामा 60 जना पक्राउ। जिल्ला प्रहरी परिसर भक्तपुरले शनिबार 3 घण्टामा 60 जनालाई नियन्त्रणमा लिएको छ। स्विप अपरेसन नाम दिएर प्रहरी परिसर भक्तपुर, प्रहरी वृत्त जगाती र प्रहरी वृत्त थिमीबाट खटिएको प्रहरी टोलीले शनिबार दिउँसो 3 बजेदेखि 6 बजेसम्मको अन्तरालमा 5 दर्जनलाई नियन्त्रणमा लिएको हो। प्रहरीले उनीहरूलाई गुण्डागर्दीमा संलग्न, लागु औषध दुर्व्यसनी लगायतका आपराधिक गतिविधिमा संलग्न रहेको आशंकामा नियन्त्रणमा लिएको जनाएको छ। चैत्र 18 गतेदेखि 21 गतेसम्म देशका विभिन्न स्थानमा चलाइएको यो विशेष अभियानका क्रममा प्रहरीले 226 जनालाई पक्राउ गरी कानुनी कारबाहीको दायरामा ल्याएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार पक्राउ पर्नेहरूमा सर्वसाधारणलाई शास्ति दिने बिचौलियादेखि सार्वजनिक स्थलमा अभद्र व्यवहार गर्ने र गुण्डागर्दीमा संलग्न व्यक्तिहरू छन्।
अभियानको पहिलो दिन अर्थात् चैत्र 18 गते काठमाडौँ उपत्यकाबाट 51 र कोशी प्रदेशबाट 18 जना समातिएसँगै प्रहरीको यो सक्रियता ह्वात्तै बढेको हो। त्यसको भोलिपल्ट 19 गते कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशबाट थप 44 जना पक्राउ परेका छन्। प्रहरीले आफ्नो अपरेसनलाई निरन्तरता दिँदै 20 गते मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमबाट 24 जनालाई नियन्त्रणमा लियो भने 21 गते काठमाडौँ उपत्यकामा पुनः ठूलो सङ्ख्यामा स्विप गर्दै 62 जनालाई फन्दामा पारेको छ। निशानामा बिचौलिया र टोले डनहरू परेका छन्।